काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सार्वजनिक जग्गा अतिक्रमण गरी अनाधिकृत निर्माण गर्नेहरू विरुद्ध न्यायिक निरूपण गरी दण्डित गर्ने विकल्प रहेको बताउनु भएको छ। सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी बनाइएका अनाधिकृत निर्माण कार्यको कानुनी आधार स्वतः शून्य हुने उहाँको भनाइ छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाभित्र बनाइएका अनाधिकृत संरचना हटाउने अभियानबारे आइतबार थप स्पष्टीकरण दिँदै उहाँले आफ्नै स्वामित्वको र भोगाधिकार प्राप्त गरेको जग्गामा संरचना निर्माण गर्ने व्यक्ति वा संस्थाले पनि महानगरको स्वीकृति बिना निर्माण कार्य गर्न नपाउने बताउनु भएको हो। कतिपयले अनाधिकृत संरचना हटाउनु पूर्व न्यायिक निरूपणको पनि अपेक्षा गरेको उल्लेख गर्दै मेयर शाहले लेख्नु भएको छ, कतिपयले अनाधिकृत संरचना हटाउनु पूर्व न्यायिक निरूपणको पनि अपेक्षा गर्नु भएको रहेछ। गैरकानुनी कार्यको निरन्तरता कायम रहेको अवस्थामा पहिला त्यस्तो कार्यको रोकथाम तथा नियन्त्रण गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र दोषीलाई कारवाही गर्न न्याय निरूपण गरिन्छ। कानुनको अनुपालना गराउने क्रममा भएको कार्यकारिणी र प्रशासकीय अधिकार प्रयोगको औचित्य यसै सन्दर्भमा बुझ्न उचित हुन्छ। महानगरसँग कार्यकारिणी अधिकार हुँदाहुँदै पनि प्रयोग नगरी मुखदर्शक भएर बस्न नहुने उहाँको भनाइ छ। यही प्रवृत्तिले नै दण्डहीनता मौलाएको र भयावह समस्या उत्पन्न भएको मेयर शाहले बताउनुभयो। उहाँले अघि भन्नुभएको छ, आफूसँग कार्यकारिणी अधिकार हुँदा पनि त्यसको प्रयोग नगरी अकर्मण्यताको अवस्थामा बस्नु उचित हुँदैन भन्ने हाम्रो दृढ मान्यता छ। कार्यकारिणीको अकर्मण्यताबाट सृजित दण्डहीनताको अवस्थाले गर्दा आज भयावह समस्याका उपक्रमहरू विकसित भएका हुन्। तसर्थ न्यायिक निरूपणपछि मात्र अनाधिकृत संरचना हटाउनु पर्दथ्यो भन्ने कतिपय भाष्यकारलाई काठमाडौँ महानगरबाट कार्यकारिणी अधिकारको प्रयोग कुन चरणमा हुन्छ र न्यायिक अधिकारको प्रयोग कुन चरणमा हुन्छ बुझिदिन हार्दिक अनुरोध गर्दछौँ भनिएको छ। त्यसो त नक्सा स्वीकृत गर्दा भुइँतला वा बेसमेन्टलाई पार्किङका रूपमा देखाएर अन्य व्यापारिक प्रयोजनमा लगाउनु स्वतः गैरकानुनी भएको पनि मेयर शाहको भनाइ छ। उहाँले भन्नुभएको छ, सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी भएको अनाधिकृत निर्माण कार्य तथा नक्सा स्वीकृति गर्दा भुइँतल्ला वा बेसमेन्टलाई पार्किङको प्रयोजन देखाएकोमा पछि अन्य व्यापारिक प्रयोजनमा लगाइएको कार्य स्वतः गैरकानुनी छ। अब मिचहा वर्गलाई कानुन मिचिरहन र अझ मोटाइरहन दिने छैनौँ भनिएको छ। त्यसो त मेयर शाहको विज्ञप्ति यस्तो छ। अनाधिकृत निर्माण तथा प्रयोजन परिवर्तनको रोकथाम तथा नियन्त्रण सम्बन्धमा कुनै पनि सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी भएको अनाधिकृत निर्माण कार्यको कानुनी आधार स्वतः शून्य हुन्छ। आफ्नै स्वामित्वको वा भोगाधिकार प्राप्त गरेको जग्गामा संरचना निर्माण गर्ने व्यक्ति वा संस्थाले पनि महानगरको स्वीकृति बिना निर्माण कार्य गर्न पाउँदैनन्। साथै निर्माण सम्पन्नताको प्रमाणपत्र लिने क्रममा अब उपरान्त थप संरचना निर्माण नगर्ने र त्यसो गरेको खण्डमा महानगरले आदेश दिएका बखत भत्काउनेछु भनी महानगरसँग सम्बन्धित व्यक्ति वा संस्थाले कबुलियत गरेका हुन्छन्। महानगरले आफ्नो नियामक दायित्व पूरा गर्ने क्रममा यस तथ्यलाई पनि विशेष ध्यान दिएको छ। कुनै पनि अनाधिकृत निर्माण कार्य वा आफैले गरेको कबुलियत उल्लङ्घन गरेको कार्यको तत्काल रोकथाम तथा नियन्त्रण गर्नु महानगरको पहिलो दायित्व हो। कानुनको अनुपालना गर्न 35 दिनको सूचना दिँदा पनि अटेर गरेपछि गैरकानुनी कार्यको रोकथाम तथा नियन्त्रण गर्न महानगरीय प्रहरी बलको परिचालन गर्नुपर्ने परिस्थिति आएको सर्वविदितै हो। स्मरण रहोस्, भुइँतल्ला वा बेसमेन्टमा पार्किङ गर्ने गरी भवनको नक्सा स्वीकृति लिएका व्यक्ति वा संस्थाले सो बापत महानगरबाट तल्ला थप लगायतका विभिन्न सुविधा पनि लिइरहेका छन्। तर कतिपय व्यक्ति वा संस्थाले आफूले महानगरबाट पाउने सबै सुविधा लिने तर कबुलियतनामाका शर्तहरू भने उल्लङ्घन गर्ने गरेको अवस्था व्यापक छ। नेपालको संविधान र कानुनले काठमाडौँ महानगरपालिकालाई कानुन बनाउने व्यवस्थापकीय अधिकार, कानुन कार्यान्वयन गर्ने कार्यकारिणी अधिकार तथा विवाद निरूपण गर्ने न्यायिक अधिकार सुम्पिएको छ। वर्तमान अवस्थामा अनधिकृत संरचना हटाउनका लागि महानगरले आफूमा अन्तर्निहित कार्यकारिणी अधिकार प्रयोग गरेको हो। अनाधिकृत निर्माण तथा सार्वजनिक सम्पत्तिको अतिक्रमण रोकथाम र नियन्त्रण गर्ने प्रयोजनका लागि महानगर प्रहरी बलको परिचालन गर्न सक्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 ले दिएको छ। कतिपयले अनाधिकृत संरचना हटाउनु पूर्व न्यायिक निरूपणको पनि अपेक्षा गर्नु भएको रहेछ। गैरकानुनी कार्यको निरन्तरता कायम रहेको अवस्थामा पहिला त्यस्तो कार्यको रोकथाम तथा नियन्त्रण गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र दोषीलाई कारबाही गर्न न्याय निरूपण गरिन्छ। कानुनको अनुपालना गराउने क्रममा भएको कार्यकारिणी वा प्रशासकीय अधिकार प्रयोग औचित्य यसै सन्दर्भमा बुझ्नु उचित हुन्छ। आफूसँग कार्यकारिणी अधिकार हुँदा पनि त्यसको प्रयोग नगरी अकर्मण्यताको अवस्थामा बस्नु उचित हुँदैन भन्ने हाम्रो दृढ मान्यता छ। कार्यकारिणीको अकर्मण्यताबाट सृजित दण्डहीनताको अवस्थाले गर्दा आज भयावह समस्याका उपक्रमहरू विकसित भएका हुन्। तसर्थ न्यायिक निरूपणपछि मात्र अनाधिकृत संरचना हटाउनु पर्दथ्यो भन्ने कतिपय भाष्यकारलाई काठमाडौँ महानगरबाट कार्यकारिणी अधिकारको प्रयोग कुन चरणमा हुन्छ र न्यायिक अधिकारको प्रयोग कुन चरणमा हुन्छ बुझिदिन हार्दिक अनुरोध गर्दछौँ। सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी भएको अनाधिकृत निर्माण कार्य तथा नक्सा स्वीकृत गर्दा भुइँतल्ला वा बेसमेन्टलाई पार्किङको प्रयोजन देखाएकोमा पछि अन्य व्यापारिक प्रयोजनमा लगाएको कार्य स्वतः गैर कानुनी छ। अब मिचाहा वर्गलाई कानुन मिचिरहन र अझ मोटाइरहन दिने छैनौँ। आवश्यकता र औचित्यको आधारमा उचित समयमा नै कार्यकारिणी शक्तिको प्रयोग भएमा विधिको शासन स्थापित हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। सकेसम्म मिचाहा प्रवृत्तिको रोकथाम गर्ने, रोकथाम नभए नियन्त्रण गर्ने र अन्ततः न्यायिक निरूपण गरी मिचाहालाई दण्डित पनि गर्ने विकल्प हामीसँग खुल्ला छन्। अनाधिकृत निर्माण, अतिक्रमण तथा भवनको प्रयोजन परिवर्तन सम्बन्धी गैर कानुनी कार्यको थप निरन्तरता रोक्न अहिले हामी मूलत रोकथाम तथा नियन्त्रण सम्बन्धी कारवाहीको चरणमा छौँ। बालेन्द्र शाह, प्रमुख, काठमाडौँ महानगरपालिका, 2079-5-12 भनिएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्लो समय बेसमेन्ट र पार्किङका लागि नक्सा पास गराएका भवनमा विभिन्न व्यापारिक प्रयोजनका लागि भाडामा दिएकोमा डोजर लिएर गएर भत्काएपछि विभिन्न खालका कुराहरू आइरहेका छन् र आज विज्ञप्ति मार्फत आफ्ना धारणाहरू र महानगरको धारणा सार्वजनिक गर्नुभएको छ। विज्ञप्ति निकालेर यसप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।